जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। वैशाख 14 2082 तदनुसार 27 अप्रिल 2025 को दिन पर्न गइरहेको सर्वमातामयी तीर्थ, माता नै तीर्थ हुन्, पिता पनि तीर्थ हुन्। त्यो दिन चन्द्रमा र सूर्यको मिलन एक बिन्दुमा हुन्छ, जुन चाहिँ मेष राशिको भरणी नक्षत्रमा हुन्छ र नवांशमा गएर हेर्ने हो भने सूर्य र चन्द्रमा सिंह नवांशमा हामीले देख्न पाउँछौँ। र यो दिनलाई हाम्रो ज्योतिषीय शास्त्रले चाहिँ के भनेको छ भने मातृतीर्थ अमावस्या। यो अमावस्याको अति नै ठुलो महत्त्वपूर्ण भूमिका छ। ज्योतिषीय शास्त्रहरूमा यसलाई कुरा गर्ने हो भने कुनै पनि सम्बन्ध, कर्म, इच्छा, चाहना, सम्बन्ध, भावना, लेनदेन र पञ्चतत्त्वको अनुबन्धन नभइकन कुनै पनि पुत्रलाई पिता मिल्दैनन्, कुनै पनि पुत्र या पुत्री या सन्तानलाई माता पिता मिल्ने गर्दैनन् भन्ने कुराको प्रष्ट व्याख्याहरू भएको छ। म एक ज्योतिषीय सूत्र दिन्छु, जो जो ज्योतिष दीर्घमा हुनुहुन्छ उहाँहरूले यसको रिसर्च पनि गर्न सक्नुहुनेछ। र यो वर्षको माता तीर्थ औँसी अति नै महत्त्वपूर्ण छ, किनभने यो वर्षको संवत्सरका मालिक भगवान भास्कर देव हुनुहुन्छ, सूर्य देव हुनुहुन्छ र मन्त्री चन्द्रमा हुनुहुन्छ। र सूर्य र चन्द्रमाको मिलन मेष राशि सिंह नवांशमा हुँदै गर्दाखेरि हामी सम्पूर्णले चाहिँ माताको वन्दना गर्नु, माता पिताको आशीर्वाद लिनु अति नै महत्त्वपूर्ण रहन्छ। जसको माता पिता छैनन् उहाँहरूले कुण्ड स्नान गर्ने, तिलको स्नान गर्ने, जौ तिल कुश गङ्गाजल मिसाएर स्नान गर्ने, पितृहरूलाई जल तर्पण दिने अथवा उहाँहरूलाई तर्पण दिएर उहाँहरूको नाममा अन्न, भोजन, खानेकुराहरूको दान गर्न सक्नुहुनेछ, जसको पुण्यले तपाईलाई आउने दिनहरूमा धेरै नै मार्ग प्रशस्त हुने कुराहरू शास्त्रमा व्याख्या गरेको पाइन्छ। र यो दिनको पञ्चाङ्गलाई सरस्वती हेर्ने हो भने माता तीर्थ अमावस्या औँसीको दिन पर्छ, 14 वैशाखको दिन, 27 अप्रिलको दिन आइतबारको दिन परेको छ, आइतबारे औँसी परेको छ। सोमबारे औँसी पनि प्रभावी हुन्छ, आइतबारे औँसी पनि प्रभावी छ यो वर्ष, किनभने यो वर्षको राजा सूर्य हुनुहुन्छ। र रेवती नक्षत्रबाट चाहिँ औँसीको लब प्रारम्भ हुन्छ। रेवती आश्विनी नक्षत्र हुँदै यो भरणी नक्षत्रमा गएर औँसीको समापन हुन जान्छ। र त्यो दिनको योग भनेको विस्कुम्भ योग परेको छ, जहरको घडा परेको छ। तर सूर्य र आइतबार विस्कुम्भ योग पर्नु आफैमा एक विरोधात्मक पञ्चाङ्ग हो। र यो दिनको अवस्था भनेको पुष्य नक्षत्रको योगी नक्षत्र पुष्य नक्षत्र पर्नु भएकोले पुष्यसँग सम्बन्धित कुनै पनि कार्यहरू गर्न सक्नुहुनेछ। र त्यो दिनको करण भनेको शकुनीकरण। औँसीको बेलामा चारवटा फिक्स्ड करणहरू छन्, अचर करणहरू छन् जुन चाहिँ चल्छन्, जसमध्ये पहिलो शकुनी, त्यसपछि नागव हुँदै अगाडि करणहरू जानेछन्। र यहाँ सूर्यको बार योग भनेको शनिको परेकोले विरोधाभासपूर्ण दिन परेको भनी छ। तपाई मातृतीर्थ अमावस्या गर्न जाने र तपाईलाई चाहिँ मनमा धक्का परेर आउने कुरा भयो भने अन्यथा नलिनुहोला, सचेत र सावधान रहन जरुरी छ। यसमा दुई कारण छ। एक, शनिबार आइतबार शनिको करण पर्नु, दुई संवत्सरका मालिक सूर्य हुनु र आइतबार औँसी पर्नु। यस कारणले गर्दा यात्रा सावधान रहनु, हुलदङ्गा भिडभाडमा जानु भने सावधान रहन अति नै महत्त्वपूर्ण छ। भिड हुलदङ्गा भागदौड हुने कुरालाई नकार्न भने सकिने छैन। र अब अर्को कुरा यसमा ल्याउँ, हाम्रो सप्त मातृकाहरूको ठुलो महत्त्वपूर्ण भूमिका छ। सप्त मातृकाहरूमा पहिला जन्म दिने आमालाई अति नै महत्त्वपूर्ण तरिकाबाट हेरिन्छ। उहाँहरूको ऋण, धन, कृतज्ञता, धन्यवाद जे जे छ, प्रेम, आलाप विलाप जे जे छ, हामी उहाँप्रति सधैँ नै आभारी रहन्छौँ, रहने गर्छौँ। दोस्रो हुनुहुन्छ गुरुआमा, जसले तपाईँलाई पढाउनुहुन्छ, लेखाउनुहुन्छ, दुई चार अक्षर पढाउनुहुन्छ। यो तपाईँको कर्म हो। तपाईँले त्यही गुरुआमा किन पाउनुभयो भनेर 1 करोडचोटि सोच्नुहोस् अनि बल्ल एन्सर दिनुहोस् कि तपाईँ जन्मेर त्यो विद्यालयमा भर्ना हुँदा, त्यो अक्षर चिनाउने कक्षामा भर्ना हुँदा त्यही गुरुआमा तपाईँलाई किन मिल्नुभयो भन्ने प्रश्नको उत्तर अति नै महत्त्वपूर्ण छ। किन अरू मिल्नु भएन? जसै तपाईँले यसलाई 100चोटि सोध्नुहुन्छ त्यस पछाडि तपाईँलाई यो औँसीको महत्त्व पनि आइहाल्छ। तेस्रो भनेको विद्या दिने अथवा चाहिँ तपाईँको कर्म चलाउने गुरुको आमा।
या पत्नी, उहाँ पनि अति नै महत्त्वपूर्ण हुनुहुन्छ। कि तपाईलाई त्यही गुरुले न्वारन किन गरिदिनु भयो? यो महत्त्वपूर्ण प्रश्न हो, सोच्ने गर्नुहोस्। हामीले कहिले सोच्दैनौँ, हामीलाई त मिलेको छ, इजी इजी माल चिजबिजहरू मिलेको छ, हामीले कहिले सोच्दैनौँ। त्यही भएर अर्को कार्मिक व्यक्ति हुनुहुन्छ गुरु र गुरुको पत्नी अथवा गुरुको आमा, मीन राशि। र त्यसपछि हुनुहुन्छ जुन राज्यमा तपाईँ जन्मनुभयो त्यो राज्यको राजमाता अथवा विशेष प्रोटेक्टर अथवा विशेष अन्नदाता जो हुनुहुन्छ, कोषाध्यक्ष अथवा चाहिँ कोषका अध्यक्ष जसको हुनुहुन्छ, त्यो कोषको मालिक कि तपाईँ हामीले सोच्नुपर्छ कि त्यो कोषदाता, त्यो अन्नदाता त्यो राज्यमा किन मिल्यो जसले तपाईँलाई खानेकुराको व्यवस्था, बाल स्याहारको व्यवस्था, शिक्षाको व्यवस्था, स्वास्थ्यको व्यवस्था गरिरहेको छ। मानव तपाईँ जन्मदाको वर्ष अथवा कोही जन्मदाको वर्ष, मै जन्मदाको वर्ष यस्ता शिक्षा मन्त्री परे, यस्ता परे कि शिक्षा त संस्कृत त जिरै गरिदिनु भयो, मैले संस्कृतै पढ्न पाइनँ। अब यस्तै विद्या तपाईँले कुनै कुरा लिनुपर्ने थियो भने यो तपाईँको भाग्य हो कि तपाईँको ती व्यक्तिले तपाईँसँगको सम्बन्धसँग कार्मिक रूपमा चाहिँ त्यो हटाइदिनु भयो। यो कुरालाई हामीले यसरी पनि ज्योतिषीय रूपमा एनालाइसिस गर्ने गर्छौँ। र अर्को हुनुहुन्छ दाई आमा, तपाईँलाई केयरिङ गर्ने, नर्सिङ गर्ने आमाहरू जति हुनुहुन्छ ती दाई आमाको तपाईँलाई रहेको माया, वत्सल, ऋण जति पनि छ, यो समयमा तपाईँले कपडा किनिदिने, सरसामानहरू किनिदिने, केयर गरिदिने, नमस्कार भनेर चाहिँ पूजापाठहरू गरिदिने जति पनि भावहरू रहन्छ ती दाई आमाहरूको ऋण पनि तपाईँलाई रहने गर्छ कि तपाईँको यो शरीर चलाउनको लागि उहाँको भूमिका रह्यो। र अन्तिममा आउनुहुन्छ पृथ्वी माता, धरती, धरणी, गौमाता। यी सम्पूर्ण माताहरूलाई यो माता तीर्थ अमावस्याको दिन अथवा सप्त मातृकाहरू हुनुहुन्छ हाम्रो वैदिक पद्धतिमा, त्यो सबै कुराहरू व्याख्या गर्न त गुरुहरूको कथै हुनुपर्छ जो दिनभरि चल्छ। तर पनि मैले तपाईँलाई 7 देखि 10 मिनटको समयमा यसरी मैले जुन व्याख्या गरेँ, यी सम्पूर्ण माताहरू जसले मेरो जीवनमा, मेरो ज्ञानमा, चेतनामा, भोगमा, यो जीवन सञ्चालनमा जसले मलाई सहयोग गर्नुभयो, ती सम्पूर्ण माताहरूको चरण कमलमा स्पर्श गर्दै यो माता त्यहीँ नमन गर्न चाहन्छु। र मलाई ज्ञान दिने मेरी माता जगन माता, माता पार्वती, शिव पार्वती चरणमा पनि यो नमन गर्दै म आज तपाईँलाई यो जुन व्याख्या छ मैले यो व्याख्या गरेँ। र चिनाहरूमा हेर्ने कुरा भनेको चाहिँ के हो भन्ने प्रश्न रहन्छ। म जैमिनी ऋषिलाई नमन गरेर, गुरु वन्दनम गरेर, गुरु जैमिनी ऋषिले के भन्नुहुन्छ भने ओरिजिनल चन्द्रमा भनेको मातृकारक हुनुहुन्छ। चन्द्रमाको जस्तो स्वभाव हुन्छ माताको कि उहाँ बढ्दै पनि गएर पूर्णिमासम्म जान सक्नुहुन्छ, घट्दै गएर औँसीसम्म आउन सक्नुहुन्छ। प्रतिपदादेखि औँसी, प्रतिपदादेखि पूर्णिमासम्मको जुन स्वरूप हुन्छ त्यो मातृ स्वरूप हो। र यो मातृ स्वरूपभित्र सम्पूर्ण 16 कलाहरू विद्यमान रहन्छन् र ती 16 कलाहरूको प्रतिनिधित्व मातृशक्तिमा हुने भएकोले मातृशक्तिलाई उच्चतम शक्तिको रूपमा लिएको छ। र तपाईँको चिनामा हुने चन्द्रमा र मातृकारक भन्ने हुन्छ, जसै तपाईँले चाहिँ हेर्नुभयो भने फोर्थ हाइएस्ट प्लानेट डिग्री भन्छ। डिग्रीकली तपाईँको ग्रहहरूको चाहिँ चौथो सबभन्दा उच्च ग्रहलाई पहिलो आत्मकारक हुन्छ, दोस्रो तपाईँको चाहिँ अमात्यकारक हुन्छ, तेस्रो व्रातिकारक, चौथो भनेको चाहिँ मातृकारक हुन्छ। चौथो मातृकारक डिग्री र चन्द्रमा यदि सकट योगमा परेको छ, तिनीहरूको सम्बन्ध राम्रो छैन, 6, 8, 12 मा ती ग्रहहरू भिडिरहेका छन् भने लेखेर राख्नुहोस् या तपाईँको चिना हेर्नुहोस्, तपाईँलाई मातृ सुख मिल्नलाई कठिन हुन्छ भन्ने कुरा जैमिनी ऋषिले जैमिनी सूत्रमा व्याख्या गर्नुहुन्छ। मेरो गुरुले मलाई जैमिनी सूत्रमको यो सूत्र दिएर मैले धेरै अध्ययन गर्दाखेरि पाएको चिज बीच हो। र कुन ग्रह कुन राशिबाट कुन नक्षत्रबाट तपाईँको मातृकारक हुन्छ भन्ने कुरा अलग विषयवस्तु रह्यो, तर यो हिन्ट हो पहिलो, चन्द्रमा र तपाईँको मातृकारकको सम्बन्ध यदि सही तरिकाबाट छैन भने तपाईँलाई यी सप्त मातृकाहरूको सुख मिल्न चाहिँ निकै गाह्रो हुन्छ भन्ने कुराको एक भाव ज्योतिषीय रूपमा तपाईँहरूलाई प्रस्तुत गर्दै आजको यो श्रृङ्खला यहीँ टुङ्ग्याउँछु। त्यसैले सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निर्मयाको यो भावसहित सम्पूर्ण तीर्थमयी माताहरूको चरण कमलमा स्पर्श गर्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। जय श्री कृष्ण।
ॐ नमः शिवाय।